नेपाली राष्ट्रिय क्रिकेट टिममाथि म्याच फिक्सिङको गम्भीर आरोप। मुख्य खेलमा मुख्य ब्याट्सम्यानहरू किन विपक्षी सामु घुँडा टेक्न बाध्य हुन्छन्? दर्शकवृन्द नमस्कार। नेपाली खेलकुद साथै क्रिकेटप्रति सच्चा माया गर्नुहुन्छ भने भिडियो लाइक गरी अन्त्यसम्म साथ दिन नभुल्नुहोला। साथै च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। T20 ACC men's premier कपको साबिक विजेता नेपाल सेमिफाइनलबाट नै बाहिरिनु परेको छ। युएई विरुद्धको खेलमा लज्जास्पद प्रदर्शन गर्दै नेपाली टिमद्वारा सम्पूर्ण क्रिकेट समर्थक दर्शक फ्यानको आशा र भरोसामाथि पुनः एकपटक ब्रेक लगाएको छ। राम्रो खेल र लय समातेको नेपालद्वारा आफ्नो अपराजित यात्रामा कल्पनै नगरेको ब्रेक लाग्न पुग्नाले नेपाली फ्यान चिन्तित देखिएका छन्। युएई विरुद्ध मुख्य ब्याट्सम्यानहरूद्वारा दोहोरो अङ्क जोड्न नसक्नु, 5 ब्याट्सम्यानको लज्जास्पद प्रदर्शन हुनु सच्चा नेपाली क्रिकेट फ्यानको लागि दुखद क्षण रह्यो। नेपालको ब्याटिङतर्फ सन्दीप जोरा, गुलसन र करण केसीद्वारा नै नेपालको इज्जत बचाउन सफल भए। बाँकी अन्य ब्याट्सम्यानको खराब प्रदर्शनको निकै चर्चा भइरहेको छ। नेपाली समर्थकद्वारा म्याच फिक्सिङको गम्भीर आरोपदेखि कप्तानको जिम्मेवारी हेरफेरसहित नेपाली राष्ट्रिय क्रिकेट टिमको विविध पक्षमा आवाज उठाउन थालेका छन्। नेपाली समर्थकले सोचे भन्दा फरक नतिजा प्राप्त गरेको नेपाली टिमका मुख्य ब्याट्सम्यानहरू प्राय जब टिम कुनै मुख्य जित्नुपर्ने म्याचमा पुग्छ तब नेपाली ब्याट्सम्यान कुनै पनि चल्दैनन्। देखाउनु पर्ने जित्नुपर्ने म्याचमा मुख्यतः ओपनर जोडीदेखि कुशल मल्ल, कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको प्रदर्शन निकै खराब हुने गर्दछ। यस गम्भीर पक्षप्रति समयमा नै नेपाल क्रिकेट संघ क्यान साथै मुख्य प्रशिक्षक मोन्टी देसाईको ध्यान जाओस्। खेल हो, हार जित त हुन्छ, तर ब्याट्सम्यान मुख्य गेममा नचल्नु नेपाली क्रिकेटको लागि निकै चिन्ताको विषय हो। खेलाडीमा हुनुपर्ने आत्मविश्वास साथै मनोबलको उच्च कमी नेपाल र युएईको खेलमा देखियो। नेपाली समर्थकद्वारा लागेको गम्भीर म्याच फिक्सिङको आरोपमा नेपालले जित्नै पर्ने खेल गुमाएपछि आक्रोशपूर्ण अभिव्यक्ति स्वरूप नेपाली समर्थकद्वारा व्यक्त गरेका हुन्। नेपाली क्रिकेट टिमद्वारा अब यस्तै गल्तीबाट नै पाठ सिक्ने हो। जे जस्तो कमी कमजोरी भए पनि नेपाली फ्यान साथै समर्थकप्रति पुनः नेपाली क्रिकेटको लागि आलोचना सहितको भरपूर सपोर्टको आशा नेपाली क्रिकेटले प्राप्त गरोस्। नेपाल पुनः एसिया कपको ढोका छिर्न नपाए पनि आउँदै गरेको T20 world cup 2024 को प्रतीक्षामा बस्नुभएका सम्पूर्ण क्रिकेट समर्थकको लागि यस्तै कमी कमजोरीबाट पाठ सिक्दै उच्च प्रदर्शन सहितको लय नेपाली टिमले प्राप्त गरोस्। सेमिफाइनल होस् या फाइनल, जब मुख्य चल्नुपर्ने खेलमा लयमा नदेखिने मुख्य ब्याट्सम्यानमा भएको आत्मविश्वासको कमीको सही उपचार होस्। नेपाली क्रिकेटको जय होस्।